शोभित बस्नेतलाई साम्राज्ञीको जवाब, तपाईको कस्तो सस्तो मानसिकता हो? सिनेमाले नदिएको चर्चा एउटै म्युजिक भिडियोले दिलायो सुर्भिनालाई। नेपाली सिनेमा कहिले चोर्दा खुसी, कहिले चोरिँदा खुसी। के फिल्म क्षेत्रबाट कलाकार पलायन हुने अवस्था आउँदैछ? बिहे गरेको 3 वर्षमै छुट्टिए नायिका उषा पौडेल र नायक सुधांशु जोशी। सिनेमाका लागि दयाहाङ पनि पारिश्रमिक घटाउन तयार। www.majjakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि मजाको टिभीमा हाजिर भइसकेको छु म अर्जुन केआर मजाको अपडेट्सको साथमा र Nepali music market, Nepali film इन्डस्ट्रीको बारेमा हामी तरोताजा जानकारी दिने गर्दछौँ मजाको अपडेट्समा। र आजको मजाको अपडेट्समा के कस्ता विषयवस्तुहरू छन् भन्ने विषयमा जानकारी प्राप्त गरिसक्नु भएको छ। मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ, मजाको टिभी सब तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, छैन भने आजै सब्सक्राइब गर्नुहोला। आउनु सुरु गरौँ आजको मजाको अपडेट्स। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक भुवन केसी बीचको विवाद त दर्शकवृन्द तपाईँ सबैलाई थाहा नै छ। भुवन र साम्राज्ञीको आरोप प्रत्यारोपले सामाजिक सञ्जाल निकै नै रङ्गियो केही समय। अब बिस्तारै यो विषय सेलाउँदै गइरहेको भए पनि विभिन्न सिनेकर्मीहरूले भने यो विषयमा आफ्ना धारणाहरू सार्वजनिक गरिरहेका छन्। यति बेला चलचित्र निर्देशक शोभित बस्नेतले एक अन्तर्वार्तामा भनेका कुराले साम्राज्ञी फेरि पनि रुष्ट भएका छन्। खासमा के कुराले साम्राज्ञीलाई फेरि पनि रुष्ट बनायो त निर्देशक निर्माता शोभित बस्नेतसँग? शोभितले एक अन्तर्वार्तामा भनेका थिए कि वीरगञ्जमा रिक्सा चढेर हिँड्ने मान्छे अहिले भुवन केसीकै कारणले गर्दा कार चढेर हिँड्ने भएका छन्। अब भुवनकै कारणले ड्रिम्सबाट स्टार भएको मान्छेले अहिले आएर उनैलाई आरोप लगाउन मिल्छ? यो भनाइ हो निर्देशक शोभित बस्नेतको। सिनेनगरीमा फिल्म मसिन भनेर पनि चिनिएका शोभितले धेरै चलचित्र बनाएका छन्। धेरैजना नयाँ पुराना धेरैजनासँग काम गरेका छन्। आफूले सिनेमा क्षेत्रमा लागेको यतिको वर्ष भइसक्दा पनि अहिले आएर चाहिँ नयाँ पुस्ताका कलाकारहरूले सिनियरहरूलाई रेस्पेक्ट नगरेको देख्दा दुःख लागेको भनेर उनले बताएका छन्। पुराना पुस्ताका राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ जतिको योगदान दिएर देखाउन पनि नयाँ पुस्ताका कलाकारहरूलाई चेतावनी दिए उनी भन्छन्, यहाँ कुनै माइका लाल छैन जो 30औं वर्ष यही क्षेत्रमा टिकिरहन सकोस्। धेरै नयाँ आउनेहरूको ध्याउन्ने त दुई चारवटा सिनेमा गरेर राम्रो देशको भिसा लगाएर उड्ने नै हुन्छ। शोभितले साम्राज्ञीको सेटमा खाना नपाएको र छाता नओढाएको प्रसङ्गमा पनि भनेका छन्, साम्राज्ञीको मामा रवि बस्नेत निर्माता भएको चलचित्रमा खाना नपाउँदा र छाता ओढ्न नपाउँदा गल्ती भुवन केसीको हुन्छ कि रवि बस्नेतको? यता साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि शोभितको प्रश्नको जवाब दिँदै भनेका छन्, एकजना मानिसले मैले वीरगञ्जमा रिक्सा चढेर हिँड्थ्यो भन्नुभएछ। म उहाँलाई त व्यक्तिगत रूपमा चिन्दिनँ, तर उहाँको छोरा मेरो राम्रो साथी हो। म वीरगञ्जमा रहँदा रिक्सा चढ्थेँ, त्यसपछि म दिल्ली बसेर पढेँ, अहिले काठमाडौँमा छु। ठुला ठुला कार चढौँ कि के गरौँ त्यो मेरो कुरा हो। रिक्सा चढ्दैमा मान्छे सानो हुन्छ र? साम्राज्ञीले शोभितका छोरा सलन बस्नेतलाई इङ्गित गर्दै भन्छन्, मेरो साथी निकै राम्रो मान्छे हुन्, तर उनको पिताको कस्तो सस्तो मानसिकता हो। म रिक्सा चढौँ कि टेम्पो चढौँ कि कार चढौँ कि यसले मलाई सानो र ठुलो बनाउँछ त? कस्ता कस्ता मानिसहरू मेरो विरुद्धमा बोलिरहेका छन्, साम्राज्ञीले भनेका छन्। साम्राज्ञीले सिनेमा क्षेत्रमा आएको छोटो समयमा नै निकै नाम र दाम कमाइन्। उनलाई दर्शकले निकै रुचाएका पनि छन्। तर पछिल्लो समय कोभिडको कारणले गर्दा लकडाउनमा घरमै कामविहीन भएर बसिरहँदा साम्राज्ञीले पुराना कुराहरू पनि निकालिरहेका छन्, जुन कुराले यति बेला सिने क्षेत्र दुई खेमामा बाँडिएको छ। धेरै नयाँ पुस्ताका कलाकारहरूले साम्राज्ञीले राम्रो काम गरेको, उनको आँट र साहसलाई खुलेरै तारिफ गरिरहेका छन् भने कतिपय पुराना कलाकारहरू, कलाकर्मीहरूले भने साम्राज्ञीले लकडाउनको फ्रस्ट्रेसन बाहिर निकालिरहेको भनेर प्रतिक्रिया दिएका छन्। खासमा तपाईँ दर्शकलाई चाहिँ यो विषयमा के भन्न मन लाग्छ? आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा सभ्य भाषामा राख्न सक्नुहुनेछ।
मजाको टिभीमा अब कुराकानी गरौँ सुरबिना कार्कीको। अभिनेत्री सुरबिना कार्की अहिले दौडधुपमा छिन्। के माया लाग्छ र भन्ने गीत हिट भएपछि उनको दौडधुप निकै नै बढेको छ। यो गीतको मोडल भएका कारण पनि सुरबिना दौडधुपमा व्यस्त छिन्। दैनिक इन्टरभ्यू तथा फोटोसुटले उनलाई व्यस्त बनाइरहेको छ। सुरबिनाले केही नेपाली चलचित्रहरूमा पनि काम गरिसकेका छिन्, तर उनलाई दर्शकले त्यति नोटिस नै गर्न सकेनन् जति उनलाई अहिले एउटै गीतबाट मानिसहरूले नोटिस गरिरहेका छन्। एउटै गीतबाट उनलाई निकै राम्रा राम्रा प्रतिक्रियाहरू मिलिरहेको छ। सुरबिनाले सिने क्षेत्रमा केही काम गरे पनि नेपाली फिल्ममा खासै चम्कन नसकेपछि उनी भारततिर लागेका थिइन्। उतै मोडलिङ पनि गरिरहेका थिइन्, तर कोभिडका कारणले गर्दा भारतमा सबै काम ठप्प भएपछि उनी फेरि नेपाल फर्केर आइन् र यो बीचमा उनले अभिनय गरेको गीत यसरी चम्क्यो कि सुरबिनालाई बिस्तारै दर्शकहरूले मजाले चिन्न थालिसकेका छन्। रातारात उनी हिट भइन् अनि मजाले फिट पनि। उनी पनि सिनेमा क्षेत्रमा भविष्य बनाउने दौडमा नै छिन् यति बेला। म्युजिक भिडियोबाट पनि अफर आइरहेको बताउने सुरबिना आफू भने राम्रो काम छानेर मात्रै गर्ने बताउँछिन्। जे होस्, सिनेमाले नदिलाएको चर्चा म्युजिक भिडियोले दिलाएको छ सुरबिनालाई। अब सिनेमाबाट पनि उनको क्रेज अझै माथि जाओस्, हाम्रो शुभकामना छ सुरबिनालाई। नेपाली सिनेमाकर्मी कहिले सिनेमा चोर्दा खुसी देखिन्छन् भने कहिले आफ्नो सिनेमा चोरिँदा खुसी देखिएका छन्। नेपाली फिल्म बलिउड प्रभावित नै छ। बलिउडबाट फिल्म हेऱ्यो अनि सारिदियो, फ्रेम बाई फ्रेम सारेर सिनेमा बनायो, रिलिज गर्यो। नेपाली दर्शकले भारतीय फिल्म हेर्न सजिलै नपाउँदा गरिने आइडिया थियो यो। तर युट्युब आएपछि भने बलिउडबाट फिल्म चोरिने काम एकदमै कम भएको छ। दर्शकले बुझ्दैनन् भनेर टर्कीका, कोरियाका, विभिन्न विश्वका विभिन्न कुना काप्चाका फिल्मबाट चोरिन थालिएको छ यति बेला। चोर्न त चोरिए नै, तर कहाँबाट चोरियो त्यो भने अर्को कुरा हो। अहिले एउटा भारतीय सिनेमाको कथा नेपाली चलचित्र जात्राबाट प्रभावित भएको जस्तो देखिन्छ। लुटकेस नाम गरेको सिनेमाको कथा नेपाली फिल्म जात्राको कथासँग मिल्छ भन्ने आकलन गर्न सकिन्छ यो सिनेमाको ट्रेलर हेर्दा। यो सिनेमा नै मिल्छ या प्रभावित हो या के हो त्यो भने अहिले नै भन्न सकिँदैन। तर प्रदीप भट्टराईले निर्देशन गरेको चलचित्रको कथा मिलेको धेरैको अड्कल रहेको छ। लुटकेस सिनेमाको कथा जात्राबाट प्रभावित भएपछि निर्देशक प्रदीप भट्टराईले कहिले पनि अरूको नक्कल गर्न नपरोस्, आफ्नो नक्कल अरूले गरून् भनेर लेखेका छन्। फेसबुकमा जात्राका निर्देशक प्रदीप भट्टराई लेख्छन्, एउटा साधारण मान्छेले आफ्नो हैसियतभन्दा माथिको धन भेट्दा के परिस्थिति आइपर्छ भन्ने मुख्य विषयवस्तु रहेको सिनेमा हो जात्रा। जात्राको कथासँग भर्खरै मात्र ट्रेलर आएको एउटा हिन्दी फिल्मसँग केन्द्रीय द्वन्द्व चाहिँ मिलेको देखियो। अब सिनेमा पुरा हेरेपछि के गर्ने हो छलफल गरौँला। काम यस्तो गर्नु परोस्, अरूले नक्कल गरोस्, अरूको नक्कल कहिल्यै गर्नु नपरोस् भनेर जात्राका निर्देशक प्रदीप भट्टराईले फेसबुकमा लेखेका छन्। समय पालै पालो आउँछ, हिन्दीमा भनेछ नि टाइम टाइम की बात है भने जस्तो। कहिले यसको पालो, कहिले उसको पालो। कहिले नेपाली फिल्म विदेशबाट चोरेर बनाउँदा निर्देशक खुसी हुन्थे, अहिले विदेशी फिल्मले आफ्नो कथा चोर्दा पनि नेपाली निर्देशक भने खुसी नै देखिएका छन्। जे होस्, नेपाली चलचित्रकर्मीहरू दुखी कमै हुन्छन्, प्रायःजसो हरेक कुरामा खुसी नै हुन्छन्। यो हाम्रो महानता पनि हो। चलचित्र संघका निवर्तमान अध्यक्ष प्रदीप कुमार उदयले सिनेमा क्षेत्रको विषयमा गम्भीर भएर नसोच्ने हो भने पलायन हुन सक्ने अवस्था आउने भनेर चेतावनी दिएका छन्। कोभिडपछि उत्पन्न विषम परिस्थितिका कारणले यति बेला कलाकारहरू कामविहीन भइरहेका छन्। केही कलाकार त म्युजिक भिडियोमा व्यस्त छन्, तर कलाकारहरूलाई म्युजिक भिडियोको कामले मात्र पुग्दैन। उसो भए सिनेमा कहिले बन्ला त? सिनेमा बन्ने कुनै सुरसार नै छैन। म्युजिक भिडियोको छायाङ्कन सुरु भइसक्दा पनि सिनेमाको भने कसरी कुन रूपमा छायाङ्कन गर्ने, कस्ता कस्ता सुरक्षाका उपायहरू अपनाउने भन्ने विषयमा त्यति धेरै चासो अनि तयारी भएको देखिँदैन। केही कलाकारहरूले पारिश्रमिक समायोजन गरेर काम गर्न राजी भएको भन्ने अभिव्यक्ति दिए पनि सिनेमाको काम कसरी अगाडि बढाउने भन्ने विषयमा सिनेकर्मी सबै बसेर छलफल गर्नुपर्ने नै देखिन्छ। यसरी नै सुस्ताउँदै जाने हो भने, सिनेमा नबन्ने हो भने कलाकारहरू अब बिस्तारै अरू क्षेत्रतर्फ धकेलिनेछन्, अरू क्षेत्र नै रोज्नुपर्ने अवस्थामा पुग्नेछन्। कलाकारहरू मात्र होइन, प्राविधिक तथा अन्य फिल्मकर्मीहरूलाई पनि समस्या छ। उसो हो भने अब के गर्ने त? अब सबैजनाले के गर्ने र कसरी सहज अवस्थामा सिनेमा क्षेत्रमा काम गरेर अगाडि बढाउने वातावरण ल्याउने भन्ने विषयमा आजैबाट सोच्नुपर्ने अवस्था देखिन्छ। होइन भने पलायनको विकल्प छैन।
नेपाली सिनेमाका कुनै बेलाका नायक सुधांशु जोशी, हजुर चिन्नु नै हुन्छ होला सायद, र एक समयकै चर्चित नायिका उषा पौडेलको डिभोर्स भएको खबरहरू मिडियामा आइरहेको छ। सुधांशु र उषा निकै लामो समयदेखि अमेरिका बस्दै आएका छन्। 4 महिनाको प्रेम पश्चात 2073मा विवाह बन्धनमा बाँधिएका उषा र सुधांशु करिब 6 महिनादेखि अलग अलग बस्दै आएको बुझिएको छ। विवाह भएको 4 वर्षसम्म पनि उनीहरूले विवाह दर्ता गरेका थिएनन्। यही विषयमा दुई बीच खटपट सुरु भएको थियो। अहिले सुधांशु भर्जिनियामा र उषा बाल्टिमोरमा बस्दै आएका छन्। समाचार स्रोतका अनुसार उषाले सुधांशुलाई विवाह दर्ता गर्नका लागि आग्रह गर्दा पनि उनले नमानेपछि यी दुई बीच मनमुटाव सुरु भएको बुझिएको छ। अमेरिकाको भर्जिनिया बस्दै आएका सुधांशुले नायिका उषा पौडेलसँग दोस्रो विवाह गरेका थिए। केही समय अघि सुधांशु उषासँग कुरा गर्न बाल्टिमोर पुगेका थिए, तर उनीहरूबीच सहमति हुन सकेन। र आज नायिका उषा पौडेलको जन्मदिन हो। सुधांशुले भने उनलाई जन्मदिनको शुभकामना दिएका छैनन्। बरु सुधांशुले आजै उनकी आमाको पनि जन्मदिन परेको छ र उनकी आमालाई जन्मदिनको शुभकामना दिएका छन्। यता नायिका उषा पौडेलको जन्मदिनमा उनका साथीभाइहरूले सरप्राइज दिँदै मध्यरातमा नै केक काटेका छन् र उषाले सरप्राइज केक भन्दै साथीहरूलाई धन्यवाद दिएको भिडियो र फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। मुनामदन चलचित्रबाट अभिनेत्रीको रूपमा डेब्यू गरेको उषाले केही वर्ष भारतमा पनि सङ्घर्ष गरिन्। केही भारतीय टिभी सिरिजहरूमा काम पनि गरेका थिइन् र भारतमा पनि जम्न नसकेपछि भने उनी अमेरिका पुगेका थिइन् भने सुधांशु जोशीले पनि केही चलचित्रहरूमा काम गरे। सिने करियर खासै उँभो लाग्ने नदेखिएपछि उनी पनि अमेरिका हानिएका थिए। कोभिड-19 का कारणले गर्दा नेपाली सिने क्षेत्र निकै नै प्रभावित बनेको छ। सिनेमा कहिलेदेखि प्रदर्शन हुन्छ, कहिलेदेखि फेरि छायाङ्कन हुन थाल्छ भन्ने अहिलेसम्म अन्यलता नै छ र यो अन्यलता बीचमा पनि केही कलाकारहरूले भने निर्माता र फिल्म मेकरहरूलाई सजिलो बनाउनका लागि, फिल्म क्षेत्रलाई चलायमान बनाउनका लागि आफ्नो पारिश्रमिक घटाउन सक्ने भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। नायिका स्वस्तिमा खड्का र नायक पल शाहले चलचित्र क्षेत्रमा सिनेमाको पारिश्रमिक आफू घटाउन रेडी भएको भनेर मिडिया सामु आफ्ना भनाइहरू राखिसकेका छन् भने यता नायक दयाहाङ राईले पनि आफू सिनेमाको लागि नै भएको र अहिलेको विषम परिस्थितिमा सिने क्षेत्रलाई चलायमान बनाउनका लागि आफ्नो पारिश्रमिकमा हेरफेर गर्न सक्ने भनेर बताएका छन्। दयाहाङ पनि यति बेला केही म्युजिक भिडियोहरूमा काम गरिरहेका छन्। दयाहाङ भन्छन्, म पारिश्रमिक घटाएर फिल्ममा काम गर्न तयार छु, तर निर्माताको उद्देश्य स्पष्ट हुनुपर्छ। पारिश्रमिक घटाउँदैमा मात्र सबै समस्या समाधान हुँदैन। निर्माताले के का लागि फिल्म बनाउँदैछ त्यो महत्त्वपूर्ण कुरा हो। यदि फिल्मले यो क्षेत्रलाई नै फाइदा पुग्ने छ भने म पारिश्रमिक घटाएर काम गर्न तयार छु भनेर दयाहाङ राई भन्छन्। र दयाहाङको यो कुरा निकै नै प्रशंसनीय कुरा पनि हो कि सिनेनगरीलाई फेरि पनि खोल्नको लागि र चलायमान बनाउनको लागि जसले गर्दाखेरि मेकरहरूलाई केही भए पनि राहत दिने नै छ। र दयाहाङले लकडाउन अघि करिब आधा दर्जन सिनेमामा साइन गरेर बसेका छन्। सिनेमाको छायाङ्कन अनुमति सरकारले दिने बित्तिकै उनी फेरि पनि सेटमा बिजी हुनेछन्। अब हेर्न बाँकी छ कि दयाहाङले भने झैँ उनले साँच्चै आफ्नो पारिश्रमिक आगामी दिनमा केही समयको लागि नै भए पनि समायोजन गर्छन् कि गर्दैनन् त, त्यो भने भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। तर हामी मजाको टिभी परिवार पनि उनको यो पारिश्रमिक घटाउने प्रतिबद्धतालाई लिएर धन्यवाद भन्न चाहन्छौँ र आगामी प्रोजेक्टहरूको लागि सफलताको मजाको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। त दर्शकवृन्द, आजको लागि मजाको टिभीको मजाको अपडेट्स यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि छैन भने आजै सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसन तपाईँले टाइममै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो एन्टायर टिमसहित म अर्जुन केआर पनि आजको लागि बिदा माग्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।